नमस्कार, यो हो स्पेस अपरेसन। म डेभिड पाण्डे। भ्रष्टाचार र अनियमितता गर्नेलाई जोगाउन प्रधानमन्त्रीदेखि विभिन्न तह र तब्काका व्यक्तिहरू जुन हदसम्म पनि पुग्छन् भन्ने फेरि प्रमाणित भएको छ। नेपाल विद्युत प्राधिकरणको ट्रङ्क र डेडिकेटेड लाइनको विवादमा प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जोगाउन मुख्य सचिवदेखि प्रधानमन्त्रीसम्म लागि परेका छन्। उनीहरूले कतिसम्म गरेका छन् भने मन्त्री परिषदको निर्णय नै कृत्य गरेका छन्। आजको स्पेस अपरेसनमा पहिलो अपरेसन मुख्य सचिव र प्रधानमन्त्रीले कुलमान जोगाउन गरेको खेलको अपरेसन गर्नेछौँ। सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन सरकारलाई बुझाएपछि गत वैशाख 27 गते बसेको मन्त्री परिषद बैठकमा विद्युत महसुल विवाद सम्बन्धी लाल आयोगको प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिन्छ। उक्त निर्णयलाई कार्यान्वयन गर्नको लागि मुख्य सचिव वैकुण्ठ अर्यालले 27 गते नै ऊर्जा मन्त्रालयलाई पत्र पठाउँछन्। यो पत्र हेर्नुहोस्। पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधानका लागि सरकारले गठन गरेको जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने निर्णय गरेको उल्लेख गरिएको छ। उक्त पत्र जेठ 4 गते मात्र ऊर्जा मन्त्रालय पुग्छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि आत्तिएका कुलमान घिसिङले उक्त निर्णय नै उल्ट्याएर आफू जोगिन उच्च तहमा लबिङ सुरु गर्छन्। त्यो प्रतिवेदन कार्यान्वयन भएको खण्डमा आफूले देखाएको नाफा अनुसारको पैसा नउठ्ने र आफूलाई नैतिक सङ्कट पर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै उनले पटक पटक अनुरोध गर्छन्। उनकै पटक पटकको आग्रहपछि प्रधानमन्त्री प्रचण्डले पनि मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन निर्देशन दिन्छन्, जसमा घुमाउरो पाराले लाल आयोगको प्रतिवेदन कार्यान्वयन नगर्ने प्रकारको भाषा राख्न लगाउँछन्। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्री परिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी ऊर्जा मन्त्रालयमा पठाउँछन्। पहिलेको चिठी मन्त्रालय पुगिसकेकोले कतै सर्कुलर नहोस् र बाहिर थाहा पनि नहोस् भन्दै उनै अर्याल कुदेर ऊर्जा मन्त्रालय पुग्छन्। उनले त्यहाँ पुगेर चिठी सर्कुलर नभएको बुझेपछि आफैले पठाएको यही पत्र नै च्यातिदिन्छन्। त्यसपछि फेरि अर्को पत्र उनले ऊर्जा मन्त्रालयमा पठाउँछन्। त्यसमा पनि कतिसम्म गरिन्छ भने जेठ 4 र जेठ 18मा पठाइएका दुई पत्रमा मिति भने वैशाख 27 नै उल्लेख गरिन्छ। पत्रको चलानी नम्बर पनि उही नै राखिन्छ।
पत्र पठाउन यतिसम्म हतार गरिएको छ कि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको छाप नै नलगाइकन यो पत्र पठाइएको छ।
मन्त्री परिषदले वैशाख 27मा गरेको निर्णयमा तलमाथि हुने गरी अर्को निर्णय गरेको छैन। सोही मितिमा एउटै विषयमा फरक फरक निर्णय हुने कुरा पनि भएन। तर मुख्य सचिवले सोही मितिको निर्णय भन्दै फरक बेहोरा लेखेर पठाउनुको कारण के हो? यसको प्रष्ट जवाफ हो कुलमान घिसिङलाई जोगाउन। दोस्रो पटक पठाइएको पत्रको पहिलो बुँदामा विवादमा रहेको प्रथम अवधि अर्थात् 2072 साउनदेखि 2075 पुससम्ममा लोडसेडिङ कायम रहेको भए तापनि सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरेको नदेखिएको, तर यस सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकोले अदालतबाट अन्तिम फैसला भए बमोजिम हुने गरी हाललाई उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको थप महसुल नलिने उल्लेख गरिएको छ। अर्थात् यसको अर्थ हुन्छ अहिले पनि सर्वोच्च अदालतमा केही मुद्दा विचाराधीन रहेकोले उक्त रकम तत्काल उठाउनु नपर्ने। यो बुँदामा उल्लेख गरिएको बेहोराले कुलमान जोगिने पक्का छ। सोही पत्रको दोस्रो बुँदामा भने केही चुके जस्तो देखिएको छ। दोस्रो बुँदामा विवादमा रहेको दोस्रो अवधि अर्थात् 2072 माघदेखि 2075 वैशाखसम्ममा लोडसेडिङ कायम रहेको र सो अवधिको महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगले गरिसकेको अवस्था भएकोले नेपाल विद्युत प्राधिकरणको महसुल गणना गर्ने सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम महसुल गणना गरी उक्त अवधिको डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल लिने बेहोरा उल्लेख छ। अब प्रश्न मुख्य सचिव र प्रधानमन्त्रीलाई, मन्त्री परिषदमा भएको निर्णय किन फेरियो? मुख्य सचिव आफैले यो गरेका हुन् भने प्रधानमन्त्रीले तत्काल कारवाही किन नगर्ने र प्रधानमन्त्रीले यस्तो गर्न निर्देशन दिएका हुन् भने कृत्य गर्ने प्रधानमन्त्री कुर्सीमा बसिरहन मिल्छ? अनियमिततालाई ढाकछोप गर्न जे पनि गरिदिने, देश कानुन अनुसार चल्छ कि तिमीहरूको तजबिज अनुसार? यसले हाम्रो सुशासनको नारालाई न्याय देला त?
अब दोस्रो अपरेसन। नेपालमा बजेट निर्माण देशको आवश्यकता अनुसार बन्छ वा कुनै मन्त्री र व्यक्तिको चाहना अनुसार बन्छ? समृद्धि र विकासको नारा घन्काउनेले बजेट बनाउँदा विकास बजेट किन थोरै राख्छन्? आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले 2 खर्ब बढी बजेट आफ्नो मन्त्रालयमा किन राखे? वैदेशिक ऋण लिनु कतिको उपयुक्त हुन्छ र नयाँ कार्यक्रम घोषणा गर्दै बजेट किन घटाइन्छ? सुरुमा एउटा प्रसङ्ग जोडौँ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइरालाले सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसले हाम्रो देशको अर्थव्यवस्था बुझ्न निकै सहज हुन्छ। उनले लेखेका छन्, सरकारले जनताबाट 1 रुपियाँ कर उठाएर 77 पैसो आफैमा खर्च गर्दै 23 पैसो चाहिँ जनताका सुविधाका लागि खर्च गर्छु भन्दो रहेछ र वर्षको अन्त्यमा 23 पैसा मध्ये 13 पैसा खर्च गर्न नसक्दो रहेछ। खर्च गरेको 10 पैसामा 3 पैसा घुस र 3 पैसा ठेकेदारको नाफा हुँदो रहेछ। यसरी 1 रुपियाँ तिरेपछि 4 पैसाको सुविधा पाइँदो रहेछ। हाम्रो देशको बजेट निर्माण र कार्यान्वयनको अवस्था ठ्याक्कै त्यही स्टाटस जस्तै हो। अहिलेको बजेटमा पनि नयाँपन केही छैन। हामीले यो बजेटको केही क्षेत्रलाई विश्लेषण गर्दैछौँ। सुरुमा चर्चा गरौँ समृद्धिका नारा घन्काउनेले छुट्याएको टिठलाग्दो विकास खर्चको। सरकारले हरेक वर्ष 6% को आर्थिक वृद्धि हुने लक्ष्य पछ्याउँछ, तर उक्त आर्थिक वृद्धि दरको लक्ष्यलाई हासिल गर्न के के गर्नुपर्छ भन्ने सरकारलाई थाहा नै नभएर हुन सक्छ पूर्वाधार विकास र औद्योगिक क्षेत्रको बजेट खुम्च्याउँदै गएको। नेपालले आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट घोषणा गरेको छ, जसमध्ये 61.31% अर्थात् 11 खर्ब 40 अर्ब 66 करोड त चालु खर्च अर्थात् प्रशासनिक तलब, भत्ता, इन्धन लगायतको लागि विनियोजन गरिएको छ। अब पुँजीगत खर्च अर्थात् विकास निर्माणको बजेट हेरौँ। आगामी आर्थिक वर्षको लागि सरकारले बजेटको 18.94% अर्थात् 3 खर्ब 52 अर्ब रुपियाँ मात्र छुट्याएको छ। एकातिर ठूलो आर्थिक वृद्धि दरको लक्ष्य राख्ने, अर्कोतर्फ बजेटमा 5 भागको एक भाग पनि विकास निर्माणमा विनियोजन नगर्नुले सरकारको चरित्र कस्तो छ भन्ने प्रश्न बुझिन्छ। यसलाई अझै यसरी प्रश्न बनाऊ। हुन त काठमाडौँ र तराई जोड्ने फास्ट ट्र्याकको निर्माण सम्पन्न भएको छैन। अब नेपालको बजेट र त्यो फास्ट ट्र्याकलाई हेर्ने हो भने सरकारले यो पटक छुट्याएको विकास खर्चले त्यस्ता फास्ट ट्र्याक दुईवटा पनि बन्दैन, किनकि 700 किलोमिटर लामो उक्त सडकको लागत 2 खर्ब 12 अर्ब पुगेको छ। अब आफै सोच्नुहोस् त, नेपाल किन विकास भएन भनेर। ठिकै छ, 3.5 अर्ब बजेट विकास निर्माणकै लागि छुट्याइयो, तर त्यसको आधा बजेटको पनि काम हुँदैन। चालु आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने पुँजीगत खर्चको लागि भनेर बजेटले 3 खर्ब 2 अर्ब छुट्यायो, तर अहिलेसम्म जम्मा 1 खर्ब 26 अर्ब अर्थात् 41% मात्र खर्च भएको छ, जबकि यो आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी छ। एकातिर सबैभन्दा धेरै खर्च गर्नुपर्ने विकास खर्च निकै कम विनियोजन गर्ने, अर्कोतिर त्यही रकम पनि खर्च गर्न नसक्नु सरकारको ठूलो कमजोरी हो। अझै यस्तो अवस्थाबाट चिरपरिचित नेतृत्वले नै आर्थिक वृद्धि दर 6% राख्नु केवल भ्रम छोड्नु बाहेक अरू केही नभएको विश्लेषण हुन थालेको छ। अब कुरा गरौँ सरकारले ऋण तिर्न गरेको हतारको विषयमा। हाम्रो जस्तो देशमा ऋणको अङ्क देख्दा जिब्रो टोक्नु स्वाभाविक पनि हो। तपाई हाम्रो नै ऋण वार्षिक आम्दानीभन्दा धेरै भयो भने हामीलाई टाउको दुखाइको विषय बन्छ। तर देश यस्तो संस्था हो जहाँ आम्दानीभन्दा कैयौँ गुणा धेरै ऋण हुन्छ, तर त्यसमा देश डुबिहाल्यो, हरेक व्यक्तिको टाउकोमा लाखौँ ऋण पुग्यो भनेर आत्तिने अवस्था भने हुँदैन, किनकि हाम्रो जस्तो विकासोन्मुख देशले विभिन्न दात्री निकाय, दात्री राष्ट्रहरूबाट अनुदान र ऋण लिँदै विकास गर्दै जानुपर्छ। अहिले हाम्रो देशको बजेटको 19.74% अर्थात् 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ तिनै ऋणको सावा र ब्याज तिर्नको लागि छुट्याइएको छ, जबकि यति बेला ऋण तिर्न हतार गर्ने भन्दा पनि विभिन्न निकायबाट सस्तो ब्याज दरमा ऋण लिने र देशको भौतिक पूर्वाधार, कृषि, उद्योग लगायतका क्षेत्रमा लगानी गर्ने हो, जसले एकातिर रोजगारी बढाउँछ भने अर्कोतिर आर्थिक वृद्धि पनि सोही अनुसार बढ्दै जान्छ। तर यहाँ सरकारले त्यता सोच्ने भन्दा पनि ऋण घटाएर सबैको स्याबासी पाउँछु कि भन्ने लाइनमा देखिन्छ। हाम्रो देशको जम्मा ऋण 24 खर्ब छ। कतिपयले बजेटभन्दा धेरै ऋण छ र देश डुब्यो भन्ने हल्ला पनि चलाएका छन्। तर अधिकांश देशमा हेर्ने हो भने बजेटको कैयौँ गुणा बढी ऋण हुने गरेको छ। अमेरिकाकै उदाहरण लिने हो भने अमेरिकाको बजेट 6.13 ट्रिलियन डलर छ, जबकि उसको ऋण 33 ट्रिलियन डलरभन्दा धेरै छ।
तर यति हो कि ब्याज दिने गरी लिएको ऋणलाई भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र विकास निर्माण र उत्पादनशील क्षेत्रभन्दा अन्यत्र लगानी गरेर ऋणको अङ्क बढाउनु चाहिँ न्यायोचित होइन। तर 24 खर्ब ऋण छ भनेर आत्ति हाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। दर्शकवृन्द, राजस्व नउठ्ने सधैँको समस्या र राजस्वले पनि धान्न नसक्ने देशको प्रशासनिक क्षेत्र र ऋण लिएर गर्नु परेको विकासको कुरा जोडौँ। हाम्रो आगामी आर्थिक वर्षको बजेटको आकार 18 खर्ब 60 अर्ब 31 करोड रुपियाँको हो। बजेटमध्ये चालु खर्चतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड विनियोजन गरिएको छ। यो बजेटलाई पूर्ति गर्ने अर्थात् स्रोत जुटाउन सरकारले राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बेहोर्ने र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड रुपियाँ व्यवस्था गरिने बताएको छ। यतिले पनि नपुग्ने भएपछि वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड रुपियाँ बेहोर्ने र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाइने सरकारले योजना बनाएको छ। यसरी हेर्दा सरकारले आगामी आर्थिक वर्षबाट उठ्ने राजस्वबाट प्रशासनिक खर्च, तलब, भत्ता लगायतमा खर्च गर्नेछ भने ऋण उठाएको रकमबाट विकास पनि गर्नेछ र ऋण उठाएकै रकमबाट ऋण पनि तिर्नेछ। कवि प्रदीप रोदनले भने जस्तै राज्यले पनि ऋण काटेरै भए पनि ऋण तिर्ने जमर्को गरेको छ। तर सरकारको लक्ष्य सबै पुरा हुन्छन् भन्ने हुँदैन, जुन चालु आर्थिक वर्षको बजेट विनियोजनले पनि प्रश्न पार्छ। सरकारले चालु आर्थिक वर्षको लागि 14 खर्ब 22 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो, तर अहिलेसम्म जम्मा 8 खर्ब 70 अर्ब मात्र राजस्व उठेको छ। वैदेशिक अनुदानको लक्ष्य र कार्यान्वयन पनि उस्तै छ। लक्ष्य 49 अर्ब 94 करोड 30 लाखको राखेको थियो, तर सरकारको खातामा जम्मा 2 अर्ब 75 करोड 80 लाख मात्रै आएको छ। यो पटक पनि उत्पादनशील क्षेत्र र आर्थिक क्षेत्र शिथिल हुँदा सरकारले राखेको त्यति ठूलो राजस्व सङ्कलनको लक्ष्य पूरा हुनेमा ढुक्क हुन सकिँदैन। यता अनुदान र ऋणमा बजेटको आकार बढाउनु भन्दा पनि आन्तरिक उत्पादनको क्षेत्रलाई प्रोत्साहन गर्ने हो भने पुँजीगत विकासको लागि पनि आन्तरिक राजस्वले नै धान्ने अवस्था आउन सक्छ। होइन भने हामीले तिरेको करले नेता पालिने र कर्मचारी पालिने अनि ऋण खोज्दै बाटो खन्नुको विकल्प हुँदैन। दर्शकवृन्द, सरकार चलाउनेहरू बोल्छन् एउटा, गर्छन् अर्को। बजेटमा पनि त्यस्तै भएको छ। नयाँ नयाँ कार्यक्रम घोषणा गर्ने तर बजेट घटाउने विषयमा एकैछिन चर्चा गरौँ। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारले नारा एउटा लगाउँछ तर गर्छ फरक। सरकारले यो बजेटमा कृषि दशकको घोषणा गर्यो, तर सोही कृषि मन्त्रालयको बजेट चालु आर्थिक वर्षको भन्दा थोरै विनियोजन गरेको छ। चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 69 करोड रुपियाँले बजेट घटाएर 57 अर्ब 29 करोड बजेट विनियोजन गरेको छ। यस लगानी दशकमा विशेष गरी कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने लक्ष्य रहेको छ। तर सोही अनुसार पुँजी परिचालन गर्नको लागि भने मन्त्रालयसँग पर्याप्त पुँजी नहुने पक्का नै छ। अब उद्योग मन्त्रालयको कुरा गरौँ। बन्द भएका हेटौडा कपडा उद्योगदेखि विराटनगर जुट मिल पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। उद्योगमा युवा सहभागिता बढाउन स्टार्टअप र नवप्रवर्तनका इकोसिस्टम विकास गरी उद्यमशील वातावरण बनाइने भनिएको छ। स्टार्टअप उद्यमीलाई सहजीकरण र नियमन गर्न स्टार्टअप बोर्ड गठन गरिने बजेट ल्याइएको छ, जसको लागि वित्तीय आवश्यकता सम्बोधन गर्न 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरिने सरकारले घोषणा पनि गरेको छ। तर उद्योग मन्त्रालयमा भने चालु आर्थिक वर्षमा भन्दा बजेट घटाएर 9 अर्ब 28 करोडको मात्र बजेट ल्याइएको छ। पर्यटन मन्त्रालयको अवस्था पनि उस्तै हो। चालु आर्थिक वर्षमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको सरकारले 11 अर्ब 96 करोड विनियोजन गरेको थियो। तर यो पटक 16 लाख पर्यटक भित्र्याउने र नेपाललाई पर्यटकीय गन्तव्य बनाउने भनेको सरकारले बजेटमा भने कटौती गर्दै 11 अर्ब 91 करोडको मात्र बजेट विनियोजन गरेको छ। IT दशकको सुरुवाती वर्ष घोषणा गरेको सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पनि चालु आर्थिक वर्षमा भन्दा 1.5 अर्ब रुपियाँ कटौती गर्दै जम्मा 7 अर्ब 35 करोडको मात्र बजेट विनियोजन गरेको छ। यी मात्र होइन, अन्य मन्त्रालयको अवस्था पनि उस्तै छ। नयाँ नयाँ कार्यक्रम र नयाँ नारा लेखिएका छन्, तर ती नारा र कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट दिन भने सरकारले कन्जुस्याइँ गरेको छ। अहिलेको बजेटमा अचम्म के भयो भने जसले बजेट बनायो उसैले आफ्नो मन्त्रालयको बजेट झन्डै 1.75 खर्बले बढाए। आखिर अर्थमन्त्रीलाई के आइपरेछ त्यस्तो? यसले पार्ने प्रभाव कस्तो हुन्छ त? त्यसको जवाब खोज्ने प्रयास गरेका छौँ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि ल्याएको बजेटमा सबैभन्दा बढी बजेट अर्थमन्त्री वर्षमान पुन आफैले सम्हालेको अर्थ मन्त्रालयमा राखेका छन्। उनले आफ्नो मन्त्रालयको बजेट चालु आर्थिक वर्षभन्दा 1 खर्ब 75 अर्ब रुपियाँले बढाएका छन्। अर्थतन्त्रको ढुकुटीको जिम्मा लिएका अर्थमन्त्रीले आफ्नो मन्त्रालयलाई 2 खर्ब 22 अर्ब रुपियाँ छुट्याएका छन्। कतिपय विकास मन्त्रालयलाई नै बजेट घटाएका अर्थमन्त्री पुनले आफ्नो मन्त्रालयमा त्यति धेरै बजेट किन राखे त? वास्तवमा सबैभन्दा धेरै आर्थिक कारोबार गर्ने अर्थ मन्त्रालय नै हो। विभिन्न पदमा आसीन व्यक्तिको सामान्य बिरामी हुँदाको खर्चदेखि ठूला ठूला आयोजनालाई रकमान्तर गरेर बजेट मिलाइदिने मन्त्रालय नै अर्थ मन्त्रालय हो। मन्त्री पुनले आफ्नो मन्त्रालयमा धेरै बजेट राख्नुको पछाडि रकमान्तर गरेर आफूले चाहेका आयोजना र कार्यक्रमको लागि बजेट दिन त्यसो गरेको कतिपयको बुझाइ छ। हुन पनि नेपालको आर्थिक क्षेत्रमा रकमान्तर खराब रोग बन्दै फैलिरहेको छ। बजेट रकमान्तर गर्दा जम्मा रकमको 10%मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी अनुदान सङ्ख्याबाट अर्को एक वा एकभन्दा बढी अनुदान सङ्ख्यामा रकमान्तर गर्न सकिने व्यवस्था विनियोजन ऐन 2079 को दफा 3 मा छ। तर सो व्यवस्था प्रतिकूल हुने गरी रकमान्तर भएका धेरै उदाहरण छन्, जसलाई महालेखा परीक्षकको प्रतिवेदनले पनि औँल्याइरहेको छ। चालु आर्थिक वर्षको अवस्थालाई हेर्ने हो भने अहिलेसम्म नै झन्डै 1 खर्ब रुपियाँ बजेट रकमान्तर भएको छ। यसलाई अझै सजिलो तरिकाबाट बुझौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी नियमावली 2077 को नियम 32 मा बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्न नपाइने उल्लेख छ। तर गत आर्थिक वर्षको बजेट विनियोजन नभए तापनि 15 अर्ब 49 करोड 90 लाख रकमान्तरबाट बजेट थप गरी 8 अर्ब 27 करोड 60 लाख खर्च भएको महालेखाको 61औं प्रतिवेदनमा उल्लेख गरिएको छ। हो, यसै गरी रकमान्तर गरेर कानुनको अपव्याख्या गर्दै आफू खुसी बजेट बाँड्नको लागि नै अर्थमन्त्री पुनले आफ्नो मन्त्रालयको बजेट झन्डै 2 खर्बले नै बढाएका हुन्। त्यसो गर्नुको पछाडि एउटा महत्त्वपूर्ण कारण के छ भने अर्थमन्त्रीले बजेट तयार गर्दै गर्दा स्थानीय तहका वडा अध्यक्षदेखि सांसद मन्त्रीसम्मले आफ्नो क्षेत्र र आफ्नो योजनाको लागि बजेट निकासा गरिदिन दबाब दिने गर्छन्। तर बजेट निर्माणकै क्रममा उनीहरूको माग सम्बोधन गर्न सम्भव नहुन सक्छ। तर आफ्नो मन्त्रालयमा धेरै बजेट राखेर पछि रकमान्तर गर्दै उनीहरूका गोजीका आयोजना र क्षेत्रका आयोजनालाई बजेट दिन सकिन्छ भनेर नै यसो गरिएको विश्लेषण हुन थालेको छ। अब अन्तिममा अनुदानको भरमा चलिरहेको संघीयताको कुरा गरौँ। अहिले हाम्रो देश संघीयताको कार्यान्वयनको चरणमा छ। राजनीतिक र प्रशासनिक रूपले संघीयता बलियो बन्दै गए पनि वित्तीय संघीयता भने अझै फस्टाउन सकेको छैन। अर्थात् स्थानीय तह र प्रदेश सरकार अझै पनि केन्द्रले दिएको बजेटको मुख ताकिरहेका छन्। कतिसम्म भने बजेट कटौती गरियो भनेर स्थानीय जनप्रतिनिधिहरू नै सिंहदरबार आइपुगे। सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा प्रदेश र स्थानीय तहको लागि 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ छुट्याएको छ। योभन्दा अगाडि केन्द्रीय सरकारले स्थानीय तहलाई 13 खर्ब 71 अर्ब 72 करोड अनुदान रकम विनियोजन गरिसकेको छ। तर स्थानीय तह तथा प्रदेश सरकारले आफ्नो प्राकृतिक स्रोत साधन र उत्पादनमा जोड नदिँदा बजेट परिचालनको लागि केन्द्र सरकारकै मुख ताक्नु परेको छ। संघीयता कार्यान्वयनमा आएपछि स्थानीय सरकारले बजेट सार्वजनिक गर्न थालेको 6 वर्ष भयो, तर स्थानीय तहहरूले अझै पनि आफ्नै स्रोतका भरपर्दा परिचालन गर्न सकेका छैनन्। स्थानीय तहले सार्वजनिक गर्ने बजेटको अधिकांश हिस्सा सङ्घ र प्रदेशले दिने अनुदानकै भरमा छ। केन्द्र तथा प्रदेशबाट अनुदान पाउने भएकोले स्थानीय सरकारले आन्तरिक आय बढाउनतर्फ ध्यान दिएका छैनन्। स्थानीय सरकारहरूले बजेट बनाउने क्रममा स्थानीय आवश्यकताको पहिचान गरे पनि स्रोत व्यवस्थापन गर्न सकेका छैनन्। बरु जनप्रतिनिधि नै केन्द्रमा आएर आफ्नो पालिकाको बजेट बढाउन लबिङ गरिरहेका हुन्छन्। संघीयताले गाउँ गाउँमा सिंहदरबार त पुर्यायो, तर वित्तीय संघीयता गाउँ गाउँ नपुग्दा एकातिर केन्द्र सरकारलाई बजेटको स्रोत जुटाउन चाप परिरहेको छ भने अर्कोतिर स्थानीय तह र प्रदेश सरकारलाई दिएको सशर्त अनुदान उनीहरूकै लागि टाउको दुखाइ बन्दै गएको छ। यसरी हेर्दा बजेटमा नयाँ विषय केही पनि छैन, नयाँ बोतलमा पुरानै रक्सी राखे जस्तो। बजेट त जनता खुसी हुने बनाउनुपर्छ, देशको समृद्धिको चित्र कोर्ने हुनुपर्छ, ठूला ठूला आयोजना र लाखौंलाई रोजगारी सिर्जना गर्ने हुनुपर्छ, ताकि हामीले तिरेको कर, विदेशबाट आएको रेमिट्यान्स र ऋणको भरपूर सदुपयोग होस्। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।